अधिवक्ता दिपक भट्टराई, नवलपुर जिल्ला अदालतमा कार्यरत छु र नवलपुर जिल्ला अदालत बार कार्य समितिको सदस्य पनि छु र अहिले यो वर्षलाई म नवलपुर जिल्ला अदालतको वैतनिक वकिल पनि हो। प्रसङ्ग घरेलु हिंसा अथवा चाहिँ हामीले लैङ्गिक हिंसाको कुरा गर्दाखेरि जस्तै यो हिंसा भने चाहिँ अब हिंसाको त व्यापक परिभाषा हुन्छ, तर सामान्यतया हाम्रो जुन घरेलु हिंसा सम्बन्धी ऐन छ त्यो ऐनले चाहिँ अब शारीरिक हिंसा, मानसिक हिंसा, यौनजन्य हिंसा, आर्थिक हिंसा भनेर विभिन्न प्रकारका हिंसाहरूको चाहिँ व्यवस्था गरेको छ। र यदि त्यो खालको हिंसा परिवारभित्र अब पतिले पत्नीका विरुद्ध अथवा पत्नीले पतिका विरुद्ध अथवा चाहिँ परिवारभित्र एउटा परिवारको सदस्यले अर्को चाहिँ सदस्यलाई पनि कुनै पनि हिंसा गर्छ भने चाहिँ हिंसाबाट पीडित हुने महिला होस्, पुरुष होस् अथवा चाहिँ नातेदारीको हिसाबले सासू होस्, बुहारी होस्, श्रीमान होस्, श्रीमती होस्, अब जसले चाहिँ उसलाई हिंसा गरेको छ उसका विरुद्ध चाहिँ उजुरी दिन पाउने व्यवस्था चाहिँ हाम्रो चाहिँ कानुनमा छ। त्यो उजुरी कहाँ दिने भन्ने सन्दर्भमा नजिकैको प्रहरी कार्यालयमा पनि दिन सकिन्छ, स्थानीय निकायमा पनि दिन सकिन्छ। हिंसा त जसले जसलाई, पुरुषले महिलालाई, महिलाले पुरुषलाई पनि गर्न सक्छ। तर हाम्रो देशको चाहिँ जुन एउटा व्यापकता चाहिँ के छ भने महिलाहरू बढी चाहिँ पीडित भएको सन्दर्भमा होला यो हिंसा भन्ने चाहिँ पुरुषले महिलालाई गर्छ भन्ने खालको चाहिँ एउटा बुझाइ चाहिँ छ। राष्ट्रिय महिला आयोग छ, त्यो महिला आयोगमा पनि उजुरी दिन सक्ने भन्ने व्यवस्था छ हाम्रो कानुनमा। र त्यस्तै गरी चाहिँ के भने सोझै अदालतमा अथवा स्थानीय तहमा नगइकन, महिला आयोगमा नगइकन सोझै अदालतमा अरू मुद्दा दिएसरह मुद्दा दिन पनि पाइन्छ अथवा चाहिँ प्रहरी कार्यालयमा जाहेरी दिएर पनि घरेलु हिंसा मुद्दाको चाहिँ उठान गर्न सकिन्छ। अब घरेलु हिंसा के के गर्यो भने घरेलु हिंसा हुन्छ भन्ने कुरा अत्यन्त व्यापक छ। जस्तै मानसिक हिंसाका कुरा, मानसिक रूपमा टर्चर दिने कुरा, शारीरिक हिंसामा कुटपिटदेखि लिएर चाहिँ अब घाउचोटका कुराहरू भए। अब कतिपय अब हिंसा भनेको यस्तो व्यापक चाहिँ कन्सेप्ट अवधारणा हो कि त्यसलाई चाहिँ ठ्याक्कै यो भनेर परिभाषित गर्न पनि सकिँदैन। जस्तै अब कस्तो प्रकारको हिंसालाई यौनिक हिंसा भन्ने, कस्तो प्रकारका हिंसालाई मनोवैज्ञानिक हिंसा भन्ने, अब यो तथ्यमा प्रवेश गरेर व्याख्या गर्ने काम त अदालतको हो। तर के हो भने मलाई यो प्रकारको हिंसा गर्यो है भनेर चाहिँ के हो भने अदालतमा उजुरी दिन चाहिँ सकिन्छ। र यो उजुरी जहिले मन लाग्यो त्यसले दिएर हुँदैन। यो आफूलाई चाहिँ म हिंसाबाट पीडित भएँ भन्ने लाग्छ भने त्यो हिंसा त्यो मुद्दा गर्नुपर्ने कारण भएको मिति 90 दिनभित्र, 3 महिनाभित्र भन्छ। 3 महिनाभित्र चाहिँ सम्बन्धित निकायमा, अदालतमा हो, प्रहरीमा हो अथवा कहाँ हो त्यहाँ गएर उजुरी दिनुपर्ने हुन्छ। र यदि चाहिँ भोलि मुद्दा दर्ता गरिसकेपछि म्याद चाहिँ प्रतिवादीकोमा जान्छ, त्यसपछि कानुनको आफ्नो प्रक्रिया छ, त्यो मुद्दा दोहोरो चलिसकेपछि के हुन्छ त भन्दाखेरि भोलि प्रमाण बुझ्दै जाँदाखेरि चाहिँ घरेलु हिंसा गरेको रहेछ अथवा लैङ्गिक हिंसा गरेको रहेछ, यो खालको चाहिँ एउटा अन्याय गरेको रहेछ भन्ने भयो भने चाहिँ अब हाम्रो घरेलु हिंसा सम्बन्धी ऐनमा चाहिँ बढीमा 6 महिनासम्म कैद, 25,000 रुपियाँसम्म जरिवाना गर्ने केस हेरेर हुन्छ। त्यो भनेको 10 दिनसम्म मात्रै कैद हुने अथवा 5 दिन मात्रै कैद हुने पनि हुनसक्छ, बढीमा चाहिँ 6 महिना कैद गर्ने भन्ने चाहिँ हाम्रो चाहिँ हिंसा सम्बन्धी कानुनमा छ। प्रत्येक मुद्दाको आफ्नो चाहिँ तथ्य हुन्छ, त्यो तथ्यमा प्रमाणमा हेरेर अदालतले न्यायले फैसला गर्ने हुँदाखेरि फैसला यो हुन्छ भनेर भन्न सकिँदैन। कतिपय महिला दिदीबहिनीहरूलाई चाहिँ आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि अब कहाँ जाने हो, अब वकिल कहाँ जाने, कहाँ जाने, पैसा कति लाग्छ, म त अदालतमा झन्झट हुन्छ भन्ने पनि लाग्न सक्छ। त्यो कारणले पनि कतिपय महिला दिदीबहिनीहरू चाहिँ अन्याय सहेरै घरमा बसिरहेको र न्याय खोज्नलाई नआएको अवस्था पनि हुनसक्छ। त्यस्तो अवस्था चाहिँ होइन। वास्तवमा अहिले राज्यले चाहिँ के छ भने प्रत्येक जिल्ला अदालतमा, प्रत्येक अदालतमा, जिल्ला अदालत मात्रै नभएर अरू अदालतमा पनि वैतनिक वकिलको व्यवस्था गरेको छ। त्यस कारण चाहिँ के हो भने तपाईँहरू चाहिँ अन्यायमा पर्नुभएको छ, अदालतमा न्याय खोज्नको लागि आउनुपर्ने अवस्था छ भने पैसा छैन, मसँग त आर्थिक अवस्था कमजोर छ, वकिलले धेरै पैसा लिन्छ, अदालतमा पैसा लाग्छ भन्ने कुरा जुन एउटा बुझाइ छ त्यो कुरा चाहिँ वास्तवमा त्यो झुटो हो। अहिले वैतनिक वकिल हुन्छ अदालतमा र वैतनिक कानुन व्यवसायीले चाहिँ पक्षको चाहिँ के भन्छ भने वडाबाट चाहिँ आर्थिक अवस्था कमजोर भएको भन्ने सिफारिस लिएर वडाबाट आउनुभयो भने अदालतले चाहिँ निःशुल्क चाहिँ कानुनी सेवा प्रदान गर्ने वैतनिक वकिल राखेको हुन्छ। वैतनिक वकिल मार्फत चाहिँ महिला दिदीबहिनीहरूको चाहिँ मुद्दा निःशुल्क रूपमा चाहिँ हेर्ने, लेख्ने, निजहरूको पक्षमा चाहिँ बहस पैरवी र सबै काम गर्ने हुन्छ। अब भोलि फैसला त वकिलले गर्ने कुरो भएन, अरू न्यायाधीशले पनि मनोमानी किसिमले गर्ने कुरो भएन, मुद्दाले तथ्यले प्रमाणले के भन्छ त्यो अनुसार हुने भयो। तर के हो भने मसँग पैसा छैन, मैले मान्छे चिनेको छैन, मैले केही पनि जान्दिनँ भनेर चाहिँ अन्याय सहेर घरमै बस्नुपर्ने यदि महिला दिदीबहिनीहरूलाई त्यस्तो अन्याय छ भने चाहिँ तपाईँहरू चाहिँ जुन जिल्लामा हुनुहुन्छ त्यो जिल्लाको चाहिँ जिल्ला अदालतमा गएर वैतनिक वकिललाई भेटेर अथवा जिल्ला अदालतमा गएर त्यहाँको सेसदारलाई भेटेर चाहिँ मेरो यस्तो यस्तो पऱ्यो, अब मैले के गर्ने भन्यो भने चाहिँ महिला दिदीबहिनीहरूले चाहिँ न्याय पाउन सक्नुहुन्छ। अथवा चाहिँ अदालती प्रवेशमा चाहिँ उहाँहरूलाई के भने उहाँको आर्थिक कमजोर जुन अवस्थाले चाहिँ रोक्दैन भन्ने चाहिँ म तपाईँहरूलाई चाहिँ र यो सबैलाई चाहिँ म यो कुरा चाहिँ जानकारी दिन चाहन्छु।